किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना सुन्तलाजात फलफूल विकास केन्द्र पाल्पा, कृषि ज्ञान केन्द्र पाल्पा, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ पाल्पाको समन्वय र सहकार्यमा सञ्चालन हुन गइरहेको किसान प्रश्न मञ्च कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। किसान प्रश्न मञ्च कार्यक्रममा किसानको समस्या तथा जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा पाल्पा जिल्लाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। नेपालको राष्ट्रिय फलफूल सुन्तलामा केन्द्रित रहेर आजको किसानका समस्या तथा जिज्ञासालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ पाल्पाका प्रमुख गणेश प्रसाद यादव, त्यसैगरी सुन्तला जात फलफूल विकास केन्द्र पाल्पाको प्रमुख जोगेन्द्र कान्दु, त्यसैगरी कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख सन्तोष कुमार चौधरी। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। त्यसैगरी कार्यक्रममा आफ्नो जिज्ञासा तथा समस्या राख्नका लागि हामी माझ किसानहरू हुनुहुन्छ, यहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। सुन्तला जात फलफूलको जोनको रूपमा चिनिएको पाल्पा जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ पाल्पाबाट के कस्ता कार्यक्रमहरू भइरहेको छ यसबारे पुष्टि पारिदिनु हुन गणेश सरलाई अनुरोध गर्दछु।
4 वर्षदेखि यो सुन्तला सम्बन्धी क्षेत्र विस्तारमा काम गरेछौँ। त्यसमा चाहिँ खाल्डो खन्ने, बिरुवामा अनुदान, त्यस्तो ढुवानीमा अनुदान हामी दिएका छौँ। त्यस्तै सिँचाइ अन्तर्गत हामी 85% जति अनुदानमा कार्यक्रम सञ्चालन गरेका छौँ। किसानको आवश्यकता अनुसार प्लास्टिक पोखरी, थाई पक्की पोखरी र पाइपद्वारा सिँचाइ चाहिँ सुविधा उपलब्ध गराइरहेका छौँ। त्यस्तै हामी केही बजारीकरणमा पनि रेटहरू दिने काम 85% अनुदानमा चाहिँ सहयोग गरेका छौँ। बाली संरक्षणका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ निलो तुथो दिने, काटछाँट सिकाउने, सूक्ष्म तत्त्वहरूको प्रयोग गर्ने, यसमा प्रदर्शनदेखि लिएर 50% अनुदानमा पनि विषादीहरू उपलब्ध गराएका छौँ किसानहरूलाई। यो कार्यक्रम बाहेक हामी प्राविधिक सल्लाह सुझावहरू निःशुल्क रूपमा किसानको आवश्यकता अनुसार हामी दिएका छौँ फिल्डमा।
त्यसैगरी सुन्तला जात विकास केन्द्र पाल्पाबाट के कस्ता कार्यक्रमहरू भइरहेको छ यसबारे पुष्टि पारिदिनु हुन जोगेन्द्र सरलाई अनुरोध गर्दछु।
हाम्रो सुन्तला जात फलफुल विकास केन्द्र 61 सालबाट, योभन्दा पहिला हामी तरकारीमा पनि काम गर्थ्यौँ भने 61 सालबाट यसको नाम सुन्तला जात फलफुल विकास केन्द्र भएको हो। त्यस पश्चात हामी सुन्तलाकै बेर्नाहरू उत्पादन गर्ने, गुणस्तरीय बेर्ना उत्पादन गर्ने र सरसुलो मूल्यमा कृषकहरूलाई वितरण गर्ने उद्देश्य हो। र त्यस अलावा हामी अहिले बर्डवुड सर्टिफिकेसन स्क्रिन हाउसभित्र पनि बिरुवाहरू उत्पादन गर्ने र त्यस्ता प्रविधिहरू पनि हस्तान्तरण गर्ने, नर्सरी सम्बन्धी उत्पादन कसरी गर्ने त्यस सम्बन्धी कृषक र नर्सरी धनीहरूले पनि सहजीकरण गरिदिने जस्ता कामहरू गरिरहेका छौँ। र यसबाहेक पनि हाम्रो बाह्य कार्यक्रम अन्तर्गत पनि हामी घुम्ती तालिमहरू र विभिन्न स्थानीय तहमा कार्यरत प्राविधिकहरूलाई र कृषकहरूलाई पनि तालिमहरू सञ्चालन गर्दछौँ।
त्यसैगरी कृषि ज्ञान केन्द्र पाल्पाले सुन्तलाको विकासका लागि के कस्ता कार्यक्रमहरू राखेको छ यसबारे पुष्टि पारिदिनु हुन सन्तोष सरलाई अनुरोध गर्दछु।
कृषि ज्ञान केन्द्र 2075 सालमा स्थापना भइसकेपछि निरन्तर रूपमा पाल्पा जिल्लामा अग्रणी रूपमा रहेको सुन्तलाजात फलफुललाई नै चाहिँ अगाडि बढाइरहेको छ। र यसमा खास गरेर यो गत वर्षदेखि आर्थिक वर्ष 2080-81 देखि व्यावसायिक क्षेत्र विकास कार्यक्रम भनेर सुन्तलाको लागि चाहिँ केही बजेटहरू छुट्याउँदै आइरहेको छ। र यसमा खास गरेर कृषि ज्ञान केन्द्रले किसानहरूलाई निःशुल्क बिरुवा उपलब्ध गराउने र सँगै कृषि ज्ञान केन्द्रले खाल्डा खने बापत र लुम्बिनी प्रदेश सरकारले पनि 100 रुपियाँ दिने, त्यसले गर्दाखेरि किसानहरू त्यो खाल्डामा पनि अनुदान पाइरहेको हामी पाउँछौँ। र सँगै बिरुवालाई चाहिँ हुर्काउनको लागि बाली संरक्षणका कार्यहरूलाई चाहिँ हामी त्यसमा पनि किसान दाजुभाइहरूलाई सहयोग गर्दै आइरहेका छौँ। यससँगै सिँचाइ, कुनै पनि बाली नालीको लागि सिँचाइ नितान्त जरुरी हुन्छ र सिँचाइको लागि पनि हामीले ठाउँ अनुसार, यहाँको भूगोल अनुसार कस्तो कहीँ चाहिँ होइन कुलोमा, कहीँ चाहिँ होइन प्लास्टिक पोखरीमा, सिमेन्टेड पोखरीमा, त्यस्ता परिवेश अनुसारले चाहिँ हामीले किसानहरूको माग अनुसार सिँचाइका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। सँगसँगै पुराना बगैँचाहरू जो बिग्रिरहेको छ त्यस्ता बगैँचाहरूलाई सुधार गर्नको लागि बगैँचा सुदृढीकरण जस्ता कार्यक्रमहरू निःशुल्क रूपमा किसानको बगैँचामा जाने, किसानहरूलाई समय अनुकूल के हुन सक्छ, जस्तो बोडो पेस्टको कुराहरू आउँछ, बोडो मिस्टरको केही भिटामिनहरूका कुराहरू आउँछ, सर्भो आइलहरू, मिनरल ओइलहरूको कुरा आउँछ। यस्ता चिजहरूमा हामीले आफ्नो अब लक्ष्य अनुसार, बजेट अनुसार हामीले किसानहरूलाई सहयोग गर्दै आइरहेका छौँ। र अहिले यसपालि हामीले औँसा किराहरूको नियन्त्रणको लागि केही कार्यक्रमहरू आएको छ, त्यसमा पनि अब किसानहरूको समन्वयमा, सहकार्यमा हामीले यसलाई अगाडि बढाउँछौँ। र यस्तै प्रकृतिका कामहरू हामीले खास गरेर कृषि ज्ञान केन्द्रबाट सुन्तला विकासको लागि चाहिँ हामी गर्दै आइरहेका छौँ।
अब भने किसानहरूले आफ्नो छोटो परिचय दिएर आफ्नो जिज्ञासा तथा समस्याहरू राख्न म अनुरोध गर्दछु।
यो जस्तो सुन्तलामा हामी बोडो मिक्सचर छिटिन्छ अनि सर्भो ओइल पनि छिटिरहेको छौँ हामीले, अथवा मैले छिटिरहेको छु। यति हुँदाहुँदै पनि यो पात र दानामा चाहिँ अलिकति कालो देखिने, यो कालो पोके मतलब यो ढुसी देखिएको छ। यसको नियन्त्रण, प्रभावकारी नियन्त्रणको उपाय के होला?
उहाँले भन्नुभयो कालो ध्वासे हो, सुटी मोल्ड। र मेन कुरा के हो भने बगैँचा व्यवस्थापन गर्दाखेरि सबभन्दा ठुलो बगैँचा व्यवस्थापन नै हो। यदि सबभन्दा एरिएसन हुनु पर्यो, हावा खेल्ने ठाउँ हुनु पर्यो। यदि राम्रोसँग काटछाट गरियो भने त्यसले मात्रै विषादीको प्रयोगले मात्रै नियन्त्रण हुँदैन। यसको लागि राम्रोसँग काटछाट गर्ने, त्योभित्रको प्रकाश पनि छिर्नु पर्यो र हावा खेल्ने ठाउँ भइदियो भने र विषादी प्लस म्यानेजमेन्ट व्यवस्थापन सम्बन्धीमा ध्यान दियो भने नियन्त्रण हुन्छ। र खालि विषादी मात्रै प्रयोग गरेर गरियो भने त्यसरी नियन्त्रण गर्न अलि गाह्रो हुन्छ। र सँगसँगै समयमा काटछाट गर्ने, मलजल गरिदिने भने नियन्त्रण एकैचोटि 100% त उन्मूलन गर्न सकिँदैन, नियन्त्रण गर्न सकिँदैन। काटछाट गरियो भने एरिएसन पनि हुन्छ, सूर्यको प्रकाश पनि छिर्न पाउँछ र त्यसपछि विषादी पनि प्रयोग गरियो भने नियन्त्रण हुन्छ।
सुन्तलामा जो छ रोग दुईटा चिज, एउटा जो त्यही के अरे सुन्तलामा बुटा सर्लक्क राम्रो हुँदाहुँदै सुक्दै गयो, एउटा त्यो भयो। अर्को जो छ बुटामा एकदम प्यालो हुने, बुटा मर्दै।
तपाईँहरूको फिल्ड अध्ययन गर्दाखेरि मैले के पाएछु भने पहिलाका जति बिरुवाहरू रोप्नु भएछ नि, त्यसमा हाम्रो जुन प्रविधि हो, जस्तै 1 मिटर खन्नुपर्ने, त्यस्तो नगरिकन मलाई लाग्छ त्यत्तिकै रोपिएका छन्। अनि भित्र चाहिँ कडा चट्टानहरू छन्, त्यहाँ अब बिरुवा के हुन्छ भने 5-7 वर्ष 8 वर्ष भएपछि धेरै त्यसको जरा फैल्नुपर्ने हुन्छ, त्यो चाहिँ धेरै न्युट्रिएन्ट लिनुपर्ने हुन्छ, धेरै पोषक तत्त्वहरू लिनुपर्ने हुन्छ, त्यो चाहिँ पाइरहेको छैन। त्यही भएर हामी अब के भन्छौँ भने 1 मिटर खन्नै पर्ने, तल चट्टानहरू फुटाइदिनु पर्ने, अनि त्यसपछि त्यसमा मलजल गर्नुहोस्। त्यो पनि एउटा समस्या हो। हरास भन्छ कि, हरास भनेको कुनै एक काम एउटा समस्याले होइन, विविध समस्याले गर्दा त्यसलाई कमजोर बनाइरहेको छ। कमजोर भएपछि विविध किसिमका रोगहरू लाग्ने, सुक्ने रहेछन्। त्यही भएर सुरुमा लगाउँदैखेरि नै तपाईँ निश्चित जुन प्रविधि छ त्यही अनुसार अपनाउनु पर्यो। खाल्डो खन्ने, मल हाल्ने, फेरि टाइममा फल टिपेर बिक्री गरिहाल्ने। त्यो चाहिँ धेरै लेटसम्म राखिदिनु भयो भने त्यसको स्तर नहुने, अनि चाहिने न्युट्रिएन्ट हालिदिनु भएन भने यसलाई 16वटा तत्त्व चाहिन्छ, पुरै पूर्ति भएन भने पात पहेँलो भइहाल्ने, विभिन्न किसिमको, जस्तै बोरानको कमीले एउटा लक्षण देखिन्छ, जिङ्कको एउटा, म्याङ्गनिजको एउटा, होइन, आइरनको एउटा, सब एकीकृत रूपमा सबैको कमी भयो भने पहेँलो भइहाल्ने, के के भएर पुरा नाङ्गो भइहाल्ने नरम पातहरू नाङ्गो भएपछि विभिन्न किसिमका ढुसीहरू लाग्छ फेरि। अनि ढुसीको आक्रमण भइहाल्यो भने त्यो सुक्ने, खालि विषादी मात्रै हालेर हुँदैन, त्यसमा अब माटोमा पनि विभिन्न किसिमका तत्त्वहरू हाल्नु पर्यो, स्प्रे पनि गर्नु पर्यो। त्यो प्राविधिक सल्लाह अनुसार गर्नुभयो भने मलाई लाग्छ त्यो अब मरिसकेकोलाई त सुधार्न सकिँदैन। जुन 25-30% नोक्सान भएछन् त्यसलाई काटेर हटाउने यो व्यवस्थापन गर्नु भने सुधार हुन्छ, नहुने होइन। त्यसको लागि समयमा चाहिँ प्राविधिकसँग सल्लाह लिनु पर्यो।
अहिले चाहिँ सधैँ कार्तिक मङ्सिरमा पाक्ने फल अहिले चाहिँ आएर चाहिँ भदौमा पाकिदियो। जब चाहिँ फल चाहिँ प्यालो भयो, प्यालो भइसकेपछि चाहिँ हजुरको त्यसमा चाहिँ वृद्धि विकास चाहिँ आएन, जस्ताको तस्तै भइदियो। यसको लागि चाहिँ केही उपाय छ भने जानकारी चाहिँ गराउनु होला। र सुन्तला जातमा चाहिँ व्यापक गुणस्तर ल्याउनको लागि चाहिँ के गर्नु पर्ला?
अब उहाँले भन्नुभयो भदौमै पाक्ने, फल सानो हुने। अब प्रत्येक एउटा दाना बराबर एउटा बोटमा एउटा दाना फलाउनलाई कम्तीमा 100वटा पात चाहिन्छ। सुन्तलाको एउटा फल फलाउनलाई 100वटा पात चाहिन्छ। र यहाँ के छ भने हामी थिनिङ गर्दैनौँ, जति फल्छ फल्न दिन्छौँ। अब त्यो रेसियो यदि मिलेन भने, किनभने जराले खानेकुरा माथि सप्लाई गर्ने हो, त्यसअनुसार दानामा पुग्छ अनि पातमा खाना बन्ने हो, एउटा त्यो पनि कारण हो। र अब धेरै फल फल्यो भने अनि खानामै कम्पिटिसन हुन्छ, खानामै कम्पिटिसन भयो भने खानेकुरा पाउँदैन, खानेकुरा पाउँदैन भने फैलिन थाल्छ। मेन कुरा हो बगैँचा व्यवस्थापन। र अर्को यो ग्रिनिङको कुरा, ह्रासको कुरा पनि आयो नि अघि नै। ह्रासको कुरा गर्दाखेरि पनि धेरै ठाउँमा देखिन्छ। अब त्यसको लागि सूक्ष्म तत्त्वको कमीले गर्दाखेरि पनि पात फैलिने, अनि सूक्ष्म तत्त्वको कमी भइदियो भने अनि खानेकुरा पाउँदैन अनि फल बढ्न पाउँदैन, जति बढ्नुपर्ने हो त्यति बढ्न पाउँदैन र फैलिन्छ। र सबभन्दा एकदमै जरुरी के भने अब ग्रिनिङको पनि अहिले चारैतिर व्यापक छ ह्रास रोग, सुन्तलाको ह्रास रोग, र त्यसको लक्षण र सूक्ष्म तत्त्वको कमीको लक्षण लगभग लगभग उस्तै उस्तै हुन्छ। अब कहिलेकाहीँ के हुन्छ, हामी झुक्किन्छौँ यो ग्रिनिङ रोगले गर्दा हो कि, तर धेरै ठाउँमा यो सूक्ष्म तत्त्वको प्रयोग अहिले जिङ्क सल्फेट, कपर सल्फेट अनि आइरन, फेरस सल्फेट, यी सब सल्फेटहरू र चुनाहरू मिलाएर अरू सूक्ष्म तत्त्वहरू सब मिलाएर यदि प्रयोग गरियो भने त्यो बगैँचाको सुदृढीकरण पनि भएको अवस्था पनि छ धेरै ठाउँमा पनि त्यसरी त्यो प्रयोग गरेर। अब यो समस्या आइदियो भने र फललाई त थिनिङ त गर्नै पर्छ। जस्तै हामी यही बगैँचामा छौँ, यहाँ पनि हेरौँ जुन 100वटा पात र दानाको अनुपात मिलाउने भने एकदमै फरक छ। र यसमा पनि बगैँचामा पनि हेरौँ, जुन ठाउँमा अलि पातो फल फलेको छ त्यसको दानाको साइज पनि राम्रो छ, जुन ठाउँमा लट्रम्मै फलेको छ त्यसको साइज पनि राम्रो छैन, साइज एकदम सानो छ। र त्यसको गुणस्तरमा पनि राम्रो स्वाद आउनलाई पनि जुन 16 किसिमको तत्त्वहरू भन्नुभयो सरले, ती तत्त्वहरू पुग्यो भने बल्ल स्वाद पनि आउने हो र बोटको विकास हुन्छ। अब त्यसकारण हामी काटछाट गरेर अनि काटछाट गरेर गऱ्यो भने कहिले फललाई पनि कम गर्न सकिन्छ र जुन खानेकुराहरूको अनुपात मिल्छ, जति बोटले बनाउने खानेकुरा र पातहरूमा सप्लाईको अनुपातहरू मिल्यो भने खानेकुरा सप्लाई हुन्छ। र एकीकृत एउटा कारणले मात्रै समस्या हुँदैन, विविध कारणहरूले गर्दा मिलेर त्यो समस्या देखिने हो र एउटा ठ्याक्कै यही कारण हो भनेर अलिक गाह्रो हुन्छ। त्यही भएर एकीकृत बगैँचा व्यवस्थापन एकीकृत हो, एकीकृत मल व्यवस्थापन, एकीकृत शत्रुजी व्यवस्थापन एकीकृत रूपमा गऱ्यो भने बल्ल नियन्त्रण हुन्छ।
र हामीले असोज महिनामा आएर थुप्रै बगैँचाहरू अनुगमन गरेका थियौँ, संयुक्त रूपमा नै गरेका थियौँ। हाम्रो पिएमएमपीका सर, हाम्रो अब सुन्तला र म अनुगमन गर्दाखेरि यहाँहरूले भनेकै जस्ता केही ठाउँमा हामीले पाएका थियौँ। र मेरो यसमा भनाइ के छ भने धेरै कुराहरू त सरहरूले गर्नुभयो होइन, यो म्यानेजरियल कुरा, र हामीले माटोलाई ध्यान दिँदैनौँ जस्तो लाग्छ कि माटोमा जुन हुनुपर्ने गुणहरू हो, जस्तो अब अर्ग्यानिक म्याटर 5% हुनुपर्छ, अब खनिज पदार्थहरू 45% हुनुपर्छ त्यो माटोमा, र पानी र हावा 25-25% हुनुपर्छ। यो एउटा माटोको के हो भने अब कम्पोजिसन हो। जाँच गर्दै जाँदाखेरि हामी गत वर्ष करिब करिब 1500 स्याम्पल माटो जाँच गर्दाखेरि कस्तो देखियो भने माटोमा एक त अम्लीयता बढी, हामी अराउन्ड 50% माटोमा अम्लीयता देख्यौँ, अम्लीय माटो भएको देख्यौँ, र जुन प्राङ्गारिक पदार्थको मात्रा हो त्यो घट्दै गइरहेको, जसले गर्दाखेरि माटोको जुन कम्पोजिसन हो त्यो बिग्रिरहेको छ। र यहाँहरूले भने जस्तै चाहिँ होइन, सबै कुरा सुन्तलाले त आखिर माटोबाट लिइरहेछ, माटोकै चाहिँ होइन जुन बनोट हो त्यो बिग्रिरहेछ भने त्यहाँ हामीले भएभरका तत्त्वहरू दिँदा पनि त बिरुवाले लिन सक्ने अवस्था छैन। जसले गर्दाखेरि मलाई लाग्छ यो केही समयसम्म बिरुवाले थेग्ने रहेछ र पछि जब उसले चाहिँ खानेकुरा नपाइसकेपछि र सँगै फ्रुटिङ बढी हुने के धेरै फ्रुटिङ हुनाले यो समस्या मलाई लाग्छ आएको हो र जसले गर्दाखेरि यो अलि पहिल्यै गत वर्ष आउँदाखेरि यो समस्या थिएन, फेरि यो वर्ष यो समस्या देखियो। त्यो गत वर्ष र यो वर्षको जो अनुभवहरू होइन सेयर गर्दाखेरि कहीँ न कहीँ हामीले आफ्नो म्यानेजरियलमा माटोलाई ध्यान नदिँदाखेरि चाहिँ होइन त्यो समस्या आएको हो कि।
मल हाल्ने समयमा त्यो यसो खन्दाखेरि जरा कुहिएको देखिन्छ। यो समस्याको लागि हजुरहरूले सर्लङ्ग यसको उपाय बताइदिनु हुन्थ्यो कि।
यो हाम्रो म यहाँ फिल्डमा हेर्दाखेरि के पाएछु भने अब ठुला बगैँचामा त छैन, भर्खर अब 5, 7, 10 वर्षसम्मको छन्, त्यहाँ जोतेर के अरे मकै लगाउने चलन छ। मकै रोपिदिनु भयो, गहिरो जोताइ गरिदिनु भयो भने अलि त्यसको वरिपरि खन्दाखेरि के हुन्छ, जरा काटिन्छ। जरा काटिन्छ भने बर्खा लागेपछि सड्ने डर हुन्छ। अनि त्यसमा मकै रोपिदिनु भयो भने वातावरण गुम्सिन्छ, विभिन्न किसिमका ढुसीहरू आउँछन्। त्यसले गर्दा सकभर मैले के अनुरोध गर्छु भने मकै नलगाउनु, बरु दुई दाली वाला अवसर लगाउनै छ भने दुई दाली बाली लगाउँ, भटमास अथवा अरू केही हुन्छ हजुरलाई त्यो लगाउनुहोस्। र खाँदाखेरि वरिपरि धेरै बर्खामा के सोच्नुहोस् भने माटो अलि बस्ने गरी, तल बस्ने गरी, त्यहाँ खाल्डो हुने गरी नराख्नुहोस्, सकभर पानी निस्किने गरी राख्नु पर्यो। वरिपरि खाँदाखेरि अलिकति जरालाई बचाएर खानु पर्यो। पछि के अरे यी हिउँदमा जे दिनु छ त्यही गरिहाल्ने, पछि बर्खा लागेपछि अलि नगर्नुहोस्, जे जे व्यवस्थापन गर्नु छ यतै गर्नुहोस्। र सड्ने रोग लागिहाल्यो भने अब तमाम किसिमका विषादीहरू पाउँछ। बोर्डो पेस्ट त लगाउनु भएकै छ, सायद सबैमा त्यो सिस्टमै छ, अहिले बसिसकेछ तपाईँहरूमा। तापनि यदि त्यस्तो भयो भने बेभिस्टिन विषादीहरू छ, 1 लिटर पानीमा 2 ml हालेर त्यो ड्रेन्चिङ गर्न सकिन्छ, वरिपरि हाल्न सकिन्छ। सबभन्दा उ के छ भने पानी जम्ने गरी त्यहाँ खाल्डो नखन्नु होला, सुझाव त्यो छ। रोग लागिसकेछ भने तमाम विषादीहरू छन्, त्यही स्प्रे गर्दाखेरि मतलब ड्रेन्चिङ गर्ने, चारैतिर हाल्ने, ठिक भइहाल्छ। धेरै सडिसकेछ भने त्यो अर्को व्यवस्था छ, कलमी साइडमा लगाउने र त्यसलाई जोड्ने पनि व्यवस्था छ। त्यो हाम्रो सुन्तला जात फलफुलबाट साथीहरू आएर तपाईँहरूले सहयोग गरिदिनुहुन्छ।
हस्त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।